यो कुनै पनि ढोकाहरू खुलिएको छैन र कोही विद्यार्थी पनि आएका छैनन्, कोही शिक्षक पनि आएका छैनन्, सुनसान छ एकदम। एकजना विद्यार्थीलाई पढाएर बस्दाखेरि कस्तो लाग्दो रहेछ?
एकदम आफूलाई बोरै लाग्छ सर।
महानगरका कर्मचारी यहाँहरूको कार्यक्षमतामाथि प्रश्न उठाउन मिल्ला कि नमिल्ला सर?
सर, अहिले म स्थानीय तहको शैक्षिक प्रशासन महाशाखा कर्मचारी बोल्दैछु।
सिङ्गो सरकारले प्रतिस्पर्धा गर्न नसक्ने यो के पारा हो सरकार? ओ सरकार, हल्लो सरकार, यो के पारा हो? हाम्रोमा भएको विद्यार्थी यति नै हो?
यति नै हो,
दुईजना, सिङ्गो स्कुलमा दुईजना विद्यार्थी।
दुईजना नै हुन्।
यस्तो लाजमर्दो, यस्तो लाजमर्दो किन भयो म्याम?
अब यो किन भनौँ, अब
जिम्मेवारीबाट पन्छिँदै जाने हो भने कर्मचारीलाई त कुनै प्रश्नै नगर्दा हुन्छ सर। त्यसो भए
सर, हामी पन्छिन सक्ने अवस्था सिर्जना अवस्था हुँदैन नै।
यो गैर जिम्मेवारपूर्ण जवाफ दिने दुस्साहस सम्बन्धित निकायका कोही पनि व्यक्तिले नगर्दा नै उचित होला। तर यो उमेरमा आएर यो प्रश्न सुन्नुपर्छ भन्ने तपाईँले सोच्नु भएको थिएन होला, तर परिस्थितिले तपाईँलाई सोध्नुपर्ने बनायो, यसलाई माफ गर्नु होला। तपाईँले पढाएको भएन कि सर?
त्यो अब मैले पढाएकै भएन भन्ने कुरा।
नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। गण्डकी छड्केको लागि हामी पहिलोपटक सरकारी स्कुलभित्र छिरेका छौँ। आजको कार्यक्रममा पोखरा महानगरपालिकाभित्रका यस्ता तीनवटा सरकारी विद्यालयको हालत, सरकारी स्कुलको हरिबिजोग तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। त्यो हेरिसके पछाडि तपाईँ तीन छक पर्नुहुनेछ। कतिवटा विद्यालय? तीनवटा विद्यालय। कति छक? तीन छक। एकैछिन धैर्य रहनुहोला। तपाईँ अनुमान गर्नुहोस्, एउटा सरकारी विद्यालयमा, एउटा सरकारी स्कुलमा विद्यार्थी सङ्ख्या साह्रै कम भएछ, विद्यार्थी आएनछन्, थोरै विद्यार्थी आएछन्, थोरै विद्यार्थी भर्ना भएछन्, थोरै रहेछन् विद्यार्थी। कतिसम्म थोरै हुन सक्ला? त्यो सङ्ख्या कतिसम्म हुन सक्ला? थोरै विद्यार्थी भनेको कतिसम्म तपाईँ अनुमान गर्नुहुन्छ? खैर, ती विद्यालयहरूमा त तपाईँलाई म लिएर जाँदै नै छु, तर यस्ता विद्यालयहरू छन् महानगरपालिकाभित्र जहाँ यति कम विद्यार्थी छन् कि त्यहाँभन्दा कम विद्यार्थी सङ्ख्या हुने, त्यहाँभन्दा कम विद्यार्थी सङ्ख्या हुने ठाउँै छैन। अनि अर्को एउटा यस्तो नमुना विद्यालय पनि छ जहाँ त्यति विद्यार्थी सङ्ख्या छ, त्यति कम विद्यार्थी सङ्ख्या छ जहाँ विद्यार्थीको सङ्ख्याभन्दा शिक्षक र कर्मचारीहरूको सङ्ख्या धेरै छ। तर तिनै विद्यालयको आसपासमा निजी विद्यालयका सवारी साधनहरू, बसहरू गुडिरहेका छन्। ती बसभित्र त्यही ठाउँबाट, तिनै टोलबाट, तिनै बस्तीबाट निजी विद्यालयहरूले खचाखच विद्यार्थी भरेर स्कुलमा लगिरहेका छन्। तिनै चोकबाट, तिनै गल्लीबाट, तिनै बस्तीबाट। निजी विद्यालय भनेको कसले चलाउँछ? एउटा व्यक्तिले, दुईटा व्यक्तिले अथवा दुई चारजना व्यक्तिले। उनीहरूसँग के हुन्छ? कति क्षमता होला, कति लगानी होला, कति पूर्वाधार होला, कति शक्ति होला उनीहरूसँग। तर सरकारी विद्यालय सिङ्गो सरकारले चलाउँछ। सरकारसँग के छैन? सरकारले चाह्यो भने के गर्न सक्दैन? सरकारसँग शक्ति छ, सरकारसँग पुँजी छ, लगानी छ, क्वालिफाइड 101 शिक्षकहरू हायर गरेर राख्न सक्ने क्षमता छ। सरकारले चाह्यो भने देशमा जे पनि गर्न सक्ने शक्ति र क्षमता सरकारले राख्दछ। तर एउटा निजी विद्यालयसँग, एउटा व्यक्तिले अथवा दुई चारजना व्यक्तिहरूले खोलेको निजी विद्यालयसँग सिङ्गो सरकारले प्रतिस्पर्धा गर्न नसक्ने यो के पारा हो सरकार? ओ सरकार, हल्लो सरकार, यो के पारा हो? केन्द्र सरकारले मात्रै शैक्षिक क्षेत्रमा आफ्नो कुल बजेटको 11% भन्दा बढी लगानी गरिरहेको छ। सरकारी स्कुलका ती संरचना, ती भवन, ती पूर्वाधार, सरकारी स्कुलका कर्मचारीहरूलाई खुवाइरहेको तलब, सरकारी स्कुलका शिक्षकहरूलाई खुवाइरहेको तलब कसरी बालुवामा पानी भइरहेको छ, त्यसको एउटा प्रतिनिधि उदाहरण आजको कार्यक्रममा हामी यहाँहरू समक्ष पेश गर्दैछौँ। अब हामी सुरुमा तपाईँलाई एउटा यस्तो विद्यालयमा लिएर जाँदैछौँ। त्यो विद्यालयको अवस्था हेरिसके पछाडि तपाईँ एक छक मात्रै पर्नुहोला, यो केही पनि होइन, यो अब देखाउने हामीले केही पनि होइन, एक छक मात्रै पर्नुहोला, बाँकी दुई छक, दुईटा विद्यालय अरू हामी देखाउँदैछौँ, त्यसको लागि बाँकी राख्नुहोला, बचाएर राख्नुहोला। तीन छक नपर्नु होला, एकैपटक दुई छक बाँकी राख्नुहोला। यसलाई हेर्नुहोस्, पोखरा महानगरपालिकाको वडा नम्बर 21 चिलाउने खर्कमा रहेको जलदेवी आधारभूत विद्यालयमा हामी आइपुगेका छौँ। म्याम नमस्कार, यहाँको शुभ नाम?
मेरो विष्णुमाया भण्डारी।
कतिजना विद्यार्थी छन् अहिले?
अहिले त हाम्रो खास 3जना मात्रै छन् सर।
तिनजना विद्यार्थी?
3जना विद्यार्थी छन्। अनि अब हजुर, त्यो सिँगै विद्यालयमा 3जना
सिँगै विद्यालयमा तिनजना हो नि? शिक्षकहरू कतिजना हुनुहुन्छ?
तिनैजना छन्।
तिनैजना हुनुहुन्छ। एकजना विद्यार्थीलाई एकजना शिक्षक।
हजुर, भन्दा त्यही भयो। अहिले यहाँको प्र ऋतु थापा मगर हुनुहुन्छ।
कहाँ हुनुहुन्छ प्र चाहिँ?
अहिले उहाँको प्र मिटिङ भएर स्रोत केन्द्र जानुभएको छ। आज स्रोत केन्द्रमा उहाँको प्र बैठक छ र उहीँ जानुभएको छ।
मलाई यसो देखाइदिनुहोस् न तिनजना विद्यार्थी को को हुनुहुन्छ है।
Welcome.
हस्, Thank you. नमस्ते। र को को कति क्लासमा को को? र यो जलदेवी आधारभूत विद्यालय जहाँ 3जना विद्यार्थीहरू छन्, एकजना कक्षा 4मा र 2जना कक्षा 5मा। यहाँ 3जना शिक्षक हुनुहुन्छ र एकजना कार्यालय सहयोगी पनि हुनुहुन्छ।
हुनुहुन्छ।
कहाँ जानुभयो उहाँ चाहिँ?
उहाँ अहिले घरमै हुनुहुन्छ, दिनभरि व्यस्तता हुनुहुन्न यहाँ। उहाँले एकछिन आएर आफ्नो काम बिहानमा गरेपछि अनि उहाँ घरमै बस्नुहुन्छ।
अब उहाँले भनेअनुसार अब काम नै खासै हुँदैन, बिहानै सकेर जानुहुन्छ भनेपछि अब यसलाई के भन्ने भने जस्तो हुन्छ। नियमले उहाँ कार्यालयको समयमा उहाँ काम भए तापनि नभए तापनि कार्यालयको समयमा बिहानदेखि बेलुकासम्म कार्यालयको समयमा उहाँ रहनु पर्दछ। तर यस्तो व्यवहारिक कुरा भन्दाखेरि चाहिँ अब के भन्ने के नभन्ने भने जस्तो हुन्छ। तर यो नियम विपरीत छ। यो विद्यालयमा तपाईँले पढाउँदाखेरि कतिजनासम्म विद्यार्थी पढाउनु भयो?
यहाँ 150-200सम्म थिए सर, 200 विद्यार्थी थिए।
200 विद्यार्थी।
5 क्लाससम्म 200 विद्यार्थी हामीले पढायौँ।
ठिक छ। यो 3जना विद्यार्थीहरूलाई अथवा एउटा कक्षामा त एकजना मात्रै, यो त दुईवटा कक्षा हो नि, अहिले एकै ठाउँमा राख्नु भएको छ, दुईवटा कक्षाको विद्यार्थीहरू हो। एकजना विद्यार्थीलाई पढाएर बस्दाखेरि कस्तो लाग्दो रहेछ?
एकदम आफूलाई बोरै लाग्छ सर, एकदम बोर हुन्छ। अब धेरैजना भए उनीहरूलाई पनि कम्पिटिसन जस्तो हुन्थ्यो र उनीहरू एकअर्कोमा अलि तीव्र पनि बन्थे, तर उनीहरूलाई पनि अलि झ्याउला जस्तो गर्ने, कम्पिटिसन नहुने। हामीलाई पनि अहिले पनि त्यही, भरे पनि त्यही, यता फर्कनु छैन यता फर्कनु छैन, एउटै बच्चालाई च्याप्या च्यापे च्याप्या च्यापे गर्दा अलिकति बोर त लाग्छ।
अर्को एकजना म्याम हुनुहुन्छ जो अर्को एकजना प्र चाहिँ आज प्रको मिटिङमा जानुभएको छ भन्नुभएको छ। कार्यालय सहयोगी चाहिँ बिहानै काम सकेर कुलेलाम ठोक्नुहुन्छ अरे घरमा। हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम नेत्र कुमारी थापा।
एकजना विद्यार्थी पढाएर बस्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ खास?
अब कस्तो लाग्ने भन्ने खै, आफूमा भएको प्रतिभाहरू पनि के भन्ने खै, एकजनालाई पढाउँदा त्यही हो, बोरिङ फिल हुन्छ।
यस्तो लाजमर्दो किन भयो म्याम?
अब यो किन भनौँ, अब समाजले नबुझेको होला नि त सर, नबुझेरै भनौँ भने पनि अब बुझाउन कति कोसिस
यत्रो समाजले बुझेन होला, यत्रो समाजले बुझेन होला कि निजी विद्यालयमा कमजोर पढाइ हुन्छ, सरकारी विद्यालयमा चाहिँ राम्रो पढाइ हुन्छ भन्ने नबुझेर हो त यत्रो समाजले।
खै अब नबुझेको भनौँ कि बुझेको भनौँ कि त्यही छ के अरे सर। अब हामीले त घर
मलाई माफ गर्नु होला म्याम, म तपाईँको उमेरले छोरा जस्तो हुँ। 35 वर्ष त तपाईँले पढाउनु भएछ। म पनि तपाईँ जस्तै सरकारी विद्यालयका शिक्षकहरूले अङ्क अक्षर चिनाउनु भएको एउटा विद्यार्थी हुँ। आज तपाईँलाई यो प्रश्न गर्दाखेरि मलाई साह्रै अप्ठ्यारो लागिरहेको छ। तर एउटा 35 वर्ष पढाएको आफ्नो आमा समानको गुरुलाई यो प्रश्न गर्दाखेरि अप्ठ्यारो लागिरहेको छ, तर गर्नै पर्नेछ, मेरो पेसाले चाहिँ यो प्रश्न गर भन्छ। तपाईँले पढाएको भएन कि म्याम? अब यसरी पनि सोच्ने हो कि अब विद्यार्थीहरू घट्नुमा, सरकारी विद्यालयमा विद्यार्थीहरू घट्नुमा टिचरलाई दोष दिने हो कि होइन म्याम? तपाईँ पनि यसको दोषी हो कि होइन म्याम?
हामी पनि त्यसमा दोषी भयौँ। अब त्यसमा दोषी नै हामी नै दोषी भएर होला सर। अब नआएको ऊ गरेको बोर्डिङ बोर्डिङ भनेका छन् र बोर्डिङतिरै गएछन्। अब हामी नै दोषी भन्ने हो कि अब के हो, समाज दोषी हो कि हामी दोषी हौँ? यहाँ यसै अन्योलमा छौँ सर हामी।
यो स्कुलमा एकजना विद्यार्थी बराबर एकजना शिक्षक, 3जना शिक्षक हुनुहुन्छ र 3जना विद्यार्थी छन्। जम्मा टोटल स्कुलमा 1 देखि 5 कक्षासम्ममा 1, 2, 3मा त एकजना पनि विद्यार्थी छैनन्, 4मा एकजना विद्यार्थी र 5मा 2जना विद्यार्थी गरेर 3जना विद्यार्थी छन्। अब यो विद्यालयको अवस्था हेरिसके पछाडि तपाईँ त्यति धेरै पनि अचम्मित नहुनु होला, किनभने यहाँभन्दा बढी अचम्म लाग्ने विद्यालयहरूमा तपाईँलाई लिएर जान बाँकी नै छ। हामी त्यहाँ त तपाईँलाई लिएर जाने नै छौँ। त्योभन्दा अगाडि एउटा कुरा भन्नै पर्ने भयो, सरकारी स्कुलहरूको यो हरिबिजोग हुनुमा सबैभन्दा दोषी कोही छ भने त्यो सरकार नै हो। सरकार भनेको को हो भने त्यो विद्यालयमा काम गर्ने कार्यालय सहयोगीदेखि त्यहाँ पढाउने शिक्षकहरूदेखि त्यहाँका प्रधानाध्यापकदेखि त्यहाँको विद्यालय व्यवस्थापन समितिदेखि त्यहाँको स्रोत व्यक्तिदेखि त्यहाँको विद्यालय निरीक्षकदेखि त्यहाँको महानगरको महाशाखा शिक्षा महाशाखादेखि शिक्षा मन्त्रालयदेखि शिक्षा मन्त्रीदेखि प्रधानमन्त्रीसम्म यसका मुख्य दोषी हुन्। तर आदरणीय अभिभावकज्यूहरू, सरकारी स्कुलहरूको यो अवस्था हुनुमा तपाईँ हामी पनि कहीँ कतै दोषी छौँ कि यसतर्फ एकपटक सोच्ने हो कि मेरो छोरा मेरो छोरी सरकारी विद्यालयमा पढ्छ भनेर समाजमा भन्दैमा तपाईँको नाकै काटिने, तपाईँको बेइज्जतै हुने यस्तो हुँदैन। कृपया यस्तो नसोच्नुहोला। तपाईँले एउटा आफ्नो छोराछोरी लगेर भर्ना गर्नुहोस्, ठिक ढङ्गबाट त्यहाँ पढाइ भएन भने त्यहाँको शिक्षकलाई तपाईँले भन्नुहोस्, तपाईँ अभिभावक हो, तपाईँको त्यो दायित्व पनि हुन्छ, तपाईँको अधिकार पनि हुन्छ। मेरो छोरालाई मेरो छोरीलाई किन ठिक ढङ्गबाट पढाएनौ भनेर प्रश्न गर्नुहोस्। त्यहाँको प्रधानाध्यापकलाई प्रश्न गर्नुहोस्, विद्यालय व्यवस्थापन समितिलाई गएर घचघच्याउनुहोस्। भएन भने शिक्षा महाशाखामा आएर निवेदन दिनुहोस्, उजुरी गर्नुहोस्, यो भएन, के पारा हो यो स्कुलको, मेरो छोराछोरी पढ्छ यहाँ, के गर्यौ तिमीहरूले भनेर प्रश्न गर्नुहोस्। हामीलाई थाहा छ हरेक अभिभावकलाई आफ्ना छोराछोरीहरू राम्रोसँग शिक्षा दीक्षा पाउन्, प्रतिस्पर्धा गर्न सक्ने खालको सिप हुने शिक्षा दीक्षा पाउन् भन्ने चिन्ता हरेक अभिभावकलाई हुन्छ, त्यो हामी बुझ्छौँ। तर यी सरकारी विद्यालयहरू बनाउने जिम्मेवारी अब कुनै न कुनै हिसाबले तपाईँ हाम्रो जिम्मेवारीभित्र, तपाईँ हाम्रो काँधभित्र पनि आएका छन्। म आज गर्वका साथ भन्छु, मैले क पुरी क चिन्ने बेलादेखि आज टेलिभिजनमा यो कार्यक्रमको प्रस्तोताको रूपमा यहाँ तपाईँसँग यसरी बोलिरहँदाखेरिसम्म शिक्षा आर्जन गर्नको लागि कुनै पनि निजी स्कुल अथवा कलेजभित्र छिरेको छैन आजसम्म। म सरकारी स्कुल पढेर नै यति ठुलो मान्छे भएँ भनेर भन्न खोज्यो भनेर नसोच्नु होला, म ठुलो मान्छे भएकै छैन। तर यति चाहिँ भन्न खोजेको हो कि एउटा जिम्मेवार मिडियाको सबैभन्दा संवेदनशील कार्यक्रमलाई संवेदनशीलताको कुरालाई ध्यानमा राखेर अति नै जिम्मेवार ढङ्गबाट प्रस्तुत गर्न सक्ने क्षमता चाहिँ राख्छु, त्यो पनि प्रतिस्पर्धा गरेर। आदरणीय अभिभावकज्यूहरू, सरकारी स्कुलमा छोराछोरी पढाउँदा इज्जत जाँदैन। यो कुरा गर्दै गरौँला। अहिलेको लागि अर्को एउटा विद्यालयमा तपाईँलाई लिएर जाँदैछौँ। त्यहाँको विद्यार्थी सङ्ख्या हेर्दाखेरि त्यहाँको वातावरणभित्र जो हामी पुगेर आएका छौँ, दिक्क लागेर आउँछ, उराठ लागेर आउँछ। पोखरा महानगरपालिकाको 28 नम्बर वडामा रहेको श्री जनक आधारभूत विद्यालयमा हामी आइपुगेका छौँ। जनक आधारभूत विद्यालयको यो पुरानो बिल्डिङ हो, यहाँ अहिले अध्ययन अध्यापन हुँदैन। यो बिल्डिङले भएन, यो पूर्वाधारले भएन भनेर नयाँ बिल्डिङ बनेको छ। नयाँ बिल्डिङ, नयाँ संरचना, नयाँ पूर्वाधार बनेको छ। त्यो नयाँ पूर्वाधार बनेको ठाउँमा विद्यार्थी कतिजना होला नि त अनुमान गर्नुहोस् तपाईँ। एउटा सरकारी विद्यालयमा कतिसम्म विद्यार्थी हुन सक्छन् एकछिन अनुमान गर्दै गर्नुहोस्। म नयाँ बिल्डिङमा जाँदैछु। अब यो नजिकै अर्को एउटा उतापट्टि नयाँ बिल्डिङ बनेको छ, श्री जनक आधारभूत विद्यालय पोखरा 28 को नयाँ बिल्डिङ यहाँनिर छ। यहाँनिर चाहिँ अहिले स्कुल सञ्चालन भइरहेको छ। ल आउनुहोस् हेर्नु, यो स्कुलमा कतिजना विद्यार्थी छन्, स्कुलको हालत के छ। यो कोठा चाहिँ खुल्ला छ। यहाँनिर यहाँ शिक्षक हुनुहुन्छ र विद्यार्थी पनि हुनुहुन्छ। सर नमस्ते, म आउँ है। हाम्रोमा भएको विद्यार्थी यति नै हो, दुईजना, सिङ्गो स्कुलमा दुईजना विद्यार्थी, दुईजना विद्यार्थी, एकजना शिक्षक, अरू कर्मचारी,
यति नै हो, दुईजना नै हुन्। हजुर, एकजना कार्यालय सहयोगी घरमा चाहिँ आज दाइँ रहेछ, यसो यहाँ आएर खोलेर अनि जानुभयो।
कार्यालय सहयोगी दाइँ हाल्न जानुभएको छ। भनेपछि शिक्षकसहित दुईजना कर्मचारी र दुवैजना विद्यार्थी।
दुईजना विद्यार्थी।
कस्तो लागिरहेछ दुईजना विद्यार्थीलाई पढाउँदा?
मलाई त साह्रै अप्ठ्यारो लागेको छ एकदम, किन भन्दा म काम गरिखाने मान्छे भनौँ न। अहिले धेरै विद्यार्थी भयो, धेरै विद्यार्थीलाई पढाउनु पाएँ, आफ्नो चाहिँ प्रतिभा व्यक्त गर्नु पाए जाति हुन्थ्यो। यहाँ चाहिँ दुईजना विद्यार्थी लिएर बसेको छ, उस्तो पऱ्यो भने अब यिनीहरू भाग कहिले चाहिँ यिनीहरूलाई छोप्न पनि मुस्किल पर्छ कि, किनभने विशेष परिवेशका छन्। कहिले अब हेऱ्यो नानी चाहिँ यहाँबाट निस्केर हिँड्यो भने घर नपुगिकन उसलाई छोपेर ल्याउन सकिँदैन।
यो विद्यालयमा अब यो गाउँमा, यो गाउँ त ठुलै गाउँ छ, यहाँ विद्यार्थी बच्चा बच्ची नभएर त होइन। यी विद्यार्थीहरू, यी बच्चा बच्चीहरूलाई सरकारी स्कुलमा अभिभावकले लानै मान्दैनन्, पढाउँदै मान्दैनन्। यसको दोषी तपाईँ पनि हो कि होइन? तपाईँले पनि यसको दोष लिनुपर्छ कि पर्दैन?
यसको दोष मैले आफ्नो स्थानबाट मैले पनि केही हदमा यो दोष लिनुपर्छ। यो दोष लिनुपर्छ किन भन्दा हामीले यहाँ इङ्ग्लिस मिडियमको पढाइ, खाजाको बन्दोबस्त अनि पोसाकको बन्दोबस्त, खाजा समेत पोसाकसहित स्टेसनरी सहितको व्यवस्था गर्दाखेरि पनि विद्यालयप्रति अब आकर्षण घट्यो। किन घट्यो अब त्यो मैले नि भन्न सक्ने,
सर, यत्रो लामो समय पढाउनु भएको छ, फेरि तपाईँलाई त्यसरी प्रश्न गर्दाखेरि मैले त्यो अन्याय गरेको जस्तो हुन्छ होला। तपाईँ 41 वर्षदेखि जारी खानुभएको रहेछ, पढाउनु भएको रहेछ, तर यो उमेरमा आएर यो प्रश्न सुन्नुपर्छ भन्ने तपाईँले सोच्नु भएको थिएन होला, तर परिस्थितिले तपाईँलाई सोध्नुपर्ने बनायो। यसलाई माफ गर्नु होला। तपाईँले पढाएको भएन कि सर?
त्यो अब मैले पढाएकै भएन भन्ने कुरा त अब 34 वर्ष पढाइसक्यो हुनसक्छ, चित्त बुझाउने कुरा हो होइन।
त्यो त मैले भने,
मबाट मेरो कमजोरी अभिभावकले देखेर बाहिर लग्यो भए होइन। यहाँ
मैले यो प्रश्न मैले तपाईँलाई राख्नुपर्ने थियो, त्यस कारणले राखेको हुँ। दुईजना विद्यार्थी छन् र शिक्षकसहित दुईजना कर्मचारी छन्। दुईजना विद्यार्थीको लागि एकजना शिक्षक र एकजना कर्मचारी, दुईजनालाई उहाँहरूले सर्भिस गर्नु परिरहेको छ दुईजना विद्यार्थीको लागि र राज्य कोषबाट यत्रो पूर्वाधार खर्च भइरहेको छ दुईजना विद्यार्थीको लागि, यत्रो संयन्त्र खर्च भइरहेको छ। यो बिल्डिङ, यो उताको पुरानो बिल्डिङले भएन भनेर नयाँ बिल्डिङ बनाएको भर्खरै, नयाँ बिल्डिङ बनाएर के गर्ने, बनाएर के गर्ने, नयाँ बिल्डिङ भएर के गर्ने, यो रङ लाएर रातो बनाएर टिलिक्क टल्काएर के गर्ने, विद्यार्थी छैनन् यहाँ। बाबु तिम्रो नाम के हो?
विश्वास।
विश्वास। कति वर्ष भयो?
4।
दिनदिनै आउँछौ स्कुल? तिम्रो साथीहरू आउँदैनन् स्कुल? आउँदैनन्। कहाँ जान्छन् साथीहरू? कहाँ जान्छन्?
बोर्डिङ।
बोर्डिङ जान्छन्। तिमी जाँदैनौ बोर्डिङ? खैर, मलाई पनि अलिकति अप्ठ्यारो लाग्यो, खैर यति नै गरौँ यहाँ। अब यो विद्यालयको अवस्था हेरेर पनि तपाईँ त्यति धेरै अचम्मित नहुनुहोला, किनभने एउटा विद्यालय यहाँभन्दा पनि बढी अचम्म लाग्ने एउटा विद्यालय बाँकी नै छ। अब यस्तो अवस्था किन आयो, सरकारी स्कुलमा यस्तो अवस्था किन आयो भनेर यससँग सरोकार राख्ने जिम्मेवारहरूलाई जिम्मेवार निकायमा गएर सोधियो भने त्यहाँबाट एउटा जवाफ आउन सक्छ। विद्यार्थी सङ्ख्या कम भयो, अब हामी विद्यालयहरू मर्ज गर्दैछौँ, मर्ज गर्छौँ, दुईवटा विद्यालयलाई एउटै बनाउँछौँ, तिनवटालाई एउटै बनाउँछौँ भनेर जवाफ आउन सक्ला। एउटा पनि विद्यार्थी नभएको विद्यालय भयो भने त्यसलाई हामी स्थगित गर्छौँ, त्यहाँका कर्मचारीहरू अन्त सरुवा गर्छौँ, तर त्यत्तिकै तलब खुवाएर राख्दैनौँ भन्ने खालको जवाफ आउन सक्ला। यस्तो जवाफ हुँदैन, यो गैर जिम्मेवारपूर्ण जवाफ हो। मर्ज गर्छौँ भनेर हुँदैन, मर्ज गर्छौँ भनेर हुँदैन, विद्यालय स्थगित गर्छौँ भनेर हुँदैन। जानुहोस्, के कारणले यस्तो भयो भनेर कारण खोज्नुहोस्, गाउँ गाउँमा जानुहोस्, अभिभावकलाई भेट्नुहोस्, विद्यार्थीलाई भेट्नुहोस् र ग्लोबल्ली एक्सेप्टेड निजी विद्यालयहरूसँग प्रतिस्पर्धा गर्न सक्ने खालको गुणस्तरीय शिक्षा प्रदान गर्ने हैसियत राख्नुहोस्। विद्यालय मर्ज गर्नु भनेको समस्याको समाधान होइन, थप समस्या थपिएको हो। यो थप समस्या थपिएको हो। हुनुपर्ने के हो भने सरकारी विद्यालयमा विद्यार्थी धेरै भएर 500-700 जना विद्यार्थी भएर अटाइ नअटाइ भएर एउटा विद्यालयले थेगेन अब भनेर दुईटा विद्यालय बनाउँछौँ, तिनवटा विद्यालय बनाउँछौँ, यो हो समाधान। मर्ज गर्छु भनेर समाधान हुँदैन, स्थगित गर्छु भनेर समाधान हुँदैन। यो गैर जिम्मेवारपूर्ण जवाफ दिने दुस्साहस सम्बन्धित निकायका कोही पनि व्यक्तिले नगर्दा नै उचित होला, बेस होला। अर्को एउटा स्कुल हेर्नुहोस्। पोखरा महानगरपालिकाभित्रका सरकारी स्कुलहरूको हालत के छ भनेर प्रस्तुत गर्ने हाम्रो योजना अनुसार यति बेला हामी पोखरा 26 मा रहेको अरुण्य ज्योति प्राथमिक विद्यालयमा आइपुगेका छौँ। घडीमा 10 बजेर 10 मिनट गएको छ, 10 बजेर 10 मिनट गएको छ। यो कुनै पनि ढोकाहरू खुलिएको छैन र कोही विद्यार्थी पनि आएका छैनन्, कोही शिक्षक पनि आएका छैनन्, सुनसान छ एकदम। अब यसको यो किन खुलेको छैन, के हो यसको अवस्था भनेर बुझ्न चाहिँ बाँकी छ। हामी अब यो विद्यालय खारेज भएको अथवा के भएको हामीले एउटा इन्फर्मेसन महानगरपालिकासँग लिएर मात्रै हामी विद्यालयहरूमा पुगेका छौँ। महानगरपालिकाले यो विद्यालय खारेज भएको इन्फर्मेसन हामीलाई दिएको छैन। यो विद्यालय सुनसान देखिसके पछाडि हामीले एकजना यहाँको स्थानीय दाईलाई चाहिँ लौ न यहाँ कोही हुनुहुन्छ भने जानकारी दिने, बोलाइदिनुहोस् भनेर भनिसकेपछि विद्यालयको कार्यालय सहयोगी अहिले हामीसँग हुनुहुन्छ। दाई नमस्ते।
हजुर नमस्कार। हजुर
किन हो के कोही छैनन् त यहाँ, विद्यार्थी छैनन्, टिचर नि छैनन्, के भएको?
अब यस्तो भयो सर, यो यहाँ विद्यार्थी टिचरहरू थिए सर। अब अहिले हाम्रो यो भनौँ न चारजना हाम्रो साउन्डसँग त हाम्रो उसमा चाहिँ चारजना विद्यार्थी थिए, चारजना थिए।
चारजना थिए,
उहाँहरू के गर्नुभयो भने अभिभावकले अब थोरै विद्यार्थी भएको हुनाले उहाँहरूले अन्त्य लगाइदिनु भयो अन्यत्रै। विद्यार्थी नभएको हुनाले यसै त राख्नु भएन। एउटा शिक्षिका लक्ष्मी लामिछाने ज्यूलाई शिवशक्ति लानुभयो होइन। उहाँ सरले भन्नुभयो सर म त यत्रो वर्ष सेवा गरेको अपाङ्ग मान्छे के गर्ने भन्दा हजुर यहाँ गर्दै राख्नु रहेको थिएँ। पछि अब गर्ने भनेर उहाँले चाहिँ अनि मर्च भएको छैन, यसको खारेज पनि भएको छैन।
खारेज पनि भएको छैन, मर्ज पनि भएको छैन।
अब आगामी यो शैक्षिक सत्रसम्म अवस्था हेरौँ, यसको पुनः विद्यार्थी आउने अवस्था भएछ भने स्कुल चालु गरौँला, अनि न त त्यसपछि एउटा विकल्प खोजौँला भनेर उहाँले भन्नु।
तपाईँको घर पनि यहीँ हो होइन?
हजुर मेरो घर यहीँ हो सर।
तपाईँ यही स्कुल पढ्नुभयो हो?
हजुर म यसमै पढेको सर।
तपाईँ पढ्दाखेरि कति विद्यार्थी थिए?
हामी पढ्दाखेरि लगभग मैले भने नि हजुरलाई 250को हाराहारी
250 विद्यार्थी।
विद्यार्थी।
यही विद्यालय हो, दाई पढ्दाखेरि 250 जना विद्यार्थी थिए। आज एउटा माखो नभएर यो विद्यालय यो सुनसान भएर यो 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 यति सुनसान, यो एक्लै आउँदाखेरि डर लाग्ने जस्तो छ, यतापट्टि एक्लै आउँदाखेरि डर लाग्ने जस्तो छ, यो माथिपट्टि लाग्दैन दाइ?
यो मैले अस्ति यो झाडी पछाडि थियो सबै।
दाइले फेरि संरक्षण गर्ने जिम्मा फेरि दाइको रहेछ फेरि के गर्ने?
हजुर मैले सबै झाडी।
अध्यक्षज्यू हजुर हो, विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू।
हजुर
ए नमस्ते। यहाँ संयोगले विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू भेट हुनुभयो।
तपाईँ
हजुरको नाम के हो?
देपु आचार्य।
विद्यालय त खतम भएछ, के गर्ने होला?
अब बच्चा बच्चीहरू भएका सानो सानो अब बोर्डिङकोले गर्दा गए। अब हाम्रा छोराछोरी थिए राखियो, हामी पनि यही स्कुल पढेको हो। अब हामीलाई नै दुःख लागिरहेको छ सर, यो स्कुल आफूले कति दुःख गरेर बनाइयो।
सरकारी विद्यालयहरू यो एउटा प्रतिनिधि उदाहरण मात्रै हो, जहाँ तैका स्कुलहरूको हालत यही छ। कहीँ 2 जना, 4 जना, 5 जना भर्ना भएको देखिने, अनि स्कुलमा कतिजना छन् भन्दा त्यही पनि देखिँदैन। एकदमै लाजै मर्दो अवस्था छ महानगरपालिकाभित्र। हामीले धेरै स्कुलहरू त देखाइ नै सकेका छौँ। हुन त पेसाको कुरा एउटा हो, व्यक्तिगत जीवन अर्को कुरा हो, तर कुनै बेलाको एउटा सरकारी स्कुलको विद्यार्थीको हिसाबले सरकारी विद्यालयहरूको यो हालत देख्दा र तिनै विद्यालयको अगाडिको रोडबाट टनाटन निजी विद्यालयहरूले विद्यार्थी ओसारेको देखिरहँदाखेरि र त्यसको रिपोर्टिङ गरिरहँदाखेरि साह्रै नमज्जा पनि लागिरहेको छ। यसको जवाफ त लिनु नै छ, यसको जवाफ त लिनु नै छ, तर सम्भावित जवाफ नदिनु होला भनेर मैले अगाडि पनि कार्यक्रममा भनिसकेको छु। हेरौँ जवाफ के आउँछ। महानगरको शिक्षा महाशाखामा हामी जाँदैछौँ। जनप्रतिनिधिज्यूहरू, तपाईँहरूले निर्वाचनको बेलामा तपाईँका छोराछोरीहरूलाई उचित शिक्षा दीक्षा दिन्छौँ, प्राविधिक शिक्षा दिन्छौँ, गुणस्तरीय शिक्षा दिन्छौँ, प्रतिस्पर्धा गर्न सक्ने क्षमता भएको शिक्षा दिन्छौँ भनेर गरेको प्रतिबद्धता चाहिँ त्यो तपाईँहरूको स्कुलमा होइन, निजी विद्यालयतिर दिन्छु भन्नुभएको हो कि के हो? पोखरा महानगरपालिकाको शैक्षिक प्रशासन महाशाखामा आइसकेका छौँ। महाशाखाका प्रमुख हेमप्रसाद आचार्य यति बेला हामीसँग हुनुहुन्छ। सर नमस्ते, स्वागत छ।
धन्यवाद सर।
यो सरकारी विद्यालयहरूको, यहाँहरूले हेर्ने सरकारी विद्यालयहरूको विद्यार्थी सङ्ख्याको जुन हरिबिजोग छ, यो हरिबिजोग किन भयो भनेर तपाईँलाई सोध्ने हो कि होइन सर? यहाँबाट सुरु गरौँ।
अब प्रशासनिक हिसाबले जिम्मेवार निकाय र जिम्मेवार महाशाखा भएको हुनाले त्यसको जवाफदेहिताका कुराहरू चाहिँ मसँग पनि रहन्छ।
मैले सोधेँ सर, जवाफ दिनुहोस्। अब
सरले भने जस्तै सामुदायिक विद्यालयहरूमा हामीसँग रहेका 207वटा सञ्चालित सामुदायिक विद्यालयहरू छन्।
अहिले चाहिँ हामी आधारभूत विद्यालयहरूमा फोकस भइरहेका छौँ। हामी माध्यमिक विद्यालयको कुरा अर्को चरणमा कुनै समयमा सन्दर्भ मिलाएर गरौँ।
Thank you sir. आधारभूत तहमा हाम्रा चाहिँ विशेष गरी 1-3 सञ्चालित र 1-5 सञ्चालित विद्यालयहरूमा विद्यार्थी सङ्ख्याको कमी छ। त्यो पनि महानगरपालिका क्षेत्रको कभरेज एरियाहरूमा।
किन भयो भन्ने प्रश्न हो सर।
किन भए भन्ने कुरामा दुईटा कुराहरू समान रूपमा जवाफदेहिताका रूपमा अगाडि आउँछन् भन्ने चाहिँ छ लाग्छ मलाई। त्यो कुरो के हो भने एउटा त बसाइँसराईको समस्या त्यत्तिकै छ। दोस्रो कुरा सहरी क्षेत्रमा बसाइँसराई आउने र काम गर्ने मानिसहरूका बालबच्चाहरू पनि सहरी क्षेत्रमा कामको खोजीमा आउँदाखेरि बढी हुने भएको हुनाले यो समथल भूभागमा चाहिँ विद्यार्थीहरूको चाहिँ कमजोरी देखिँदैन, कमी देखिँदैन।
यसरी हुँदैन सर। विद्यार्थी नै छैनन्, बस्ती नै छैन, त्यस कारणले विद्यार्थी कम भएको हो भन्ने होइन सर। त्यही स्कुलको तलपट्टि रोड छ, त्यो रोडमा निजी विद्यालयका स्कुलका बसहरू गुडिरहेका छन्, खचाखच त्यहाँनिर विद्यार्थी ओसार पसार गरिरहेको देखेर खिचेर आएका छौँ सर। बस्ती भएर हजुर
म त्यो विषयमा आउँदैछु। म त्यो विषयमा आउँदैछु। केही कारणको कुरामा मात्रै गर्न खोजेको छु मैले। त्यो एउटा कारण हो। दोस्रो कुरो केही समय चाहिँ सामुदायिक विद्यालयहरूको शिक्षाप्रति अभिभावकहरूको चाहिँ के व्यापक गुनासाहरू रहे। किनभने हामीले विद्यालयको कक्षा कोठामा हुने जुन शिक्षण सिकाइ क्रियाकलाप हो त्यो विद्यार्थीलाई आकर्षित गर्ने गरी र विद्यार्थीलाई चाहिँ चित्त बुझाउने गरी चाहिँ त्यो शिक्षण सिकाइ क्रियाकलापमा विगतमा केही कमजोरीहरू त्रुटि रहेकै हुन्। अभिभावकज्यूहरूले जुन न्यूनतम रूपमा आफ्नो बच्चाका निम्ति चाहिँ प्रदान गर्नुपर्ने जुन आधारभूत आवश्यकता हो विद्यालय जानका लागि, त्यो आवश्यकताका लागि पनि अभिभावकज्यूहरूलाई हामीले चाहिँ चेतना जगाउन सकिएन अथवा शिक्षाको महत्त्वको बारेमा अभिभावकहरू चाहिँ एवेरनेस हुनु भएन।
शिक्षाको महत्त्व बुझेर नै यहाँ क्वालिटीको शिक्षा दिनुपर्छ भनेर नै बोर्डिङ स्कुलमा पढाइरहनु भएको छ। अभिभावकहरू एकदम अवेर हुनुहुन्छ, आफ्नो सन्तानको शिक्षाप्रति प्रतिस्पर्धा गर्न सक्ने सिपमूलक शिक्षा चाहिन्छ, गुणस्तरीय शिक्षा चाहिन्छ, भोलि प्रतिस्पर्धा गर्नु छ यो दुनियाँसँग भन्ने कुरामा अवेर भएर नै यो अवस्था देखिएको छ।
सर अब सबै कुरा त्यो हो जस्तो चाहिँ मलाई लाग्दैन, किनभने संस्थागत विद्यालयहरूमा अभिभावकहरूले चाहिँ पढाइ राम्रो हुन्छ भन्ने एउटा वाक्य चाहिँ बुझ्नुभयो र पठाउनु भएको छ। दोस्रो कुरा चाहिँ के हो भनेदेखि चाहिँ अब बच्चाको सुरक्षाको कुरा पनि सँगसँगै रहेछ। हामी सामुदायिक स्कुलहरूमा चाहिँ यातायातको साधन पुर्याउन सकेका छैनौँ, तर संस्थागत विद्यालयले घरमा लगेर बच्चा चाहिँ ल्याउँछ र घरमा पुर्याइदिन्छ होइन। त्यो कारण पनि अहिले अभिभावकको व्यस्तताका कारणले बढेको हुनाले
निजी विद्यालयहरूले दिने शिक्षाको गुणस्तर र सामुदायिक विद्यालयहरूले दिने शिक्षाको गुणस्तरको अन्तर जो छ, यो अन्तर चाहिँ यो समस्याको कारक हुँदै होइन भन्न खोज्नुभएको तपाईँले?
होइन, त्यस्तो चाहिँ मैले भन्न खोजिराखेको छैन। संस्थागत विद्यालयहरूले दिइरहेको जुन नतिजा छ त्यो नतिजा चाहिँ महानगरका लागि चाहिँ उच्च छ।
त्यो चाहिँ हामीले स्वीकार गर्नुपर्छ, जसका कारणले गर्दा विद्यार्थी सङ्ख्याकै कुरा गर्नुभयो भने पनि अहिले सामुदायिक विद्यालयमा टोटलमा बाल विकास केन्द्रदेखि 12 कक्षासम्म 41,720 विद्यार्थीहरू पढिरहँदा संस्थागत विद्यालयहरूमा 85,716 विद्यार्थीहरू पढ्छन्।
कसलाई सोध्ने होला सर यो प्रश्न? किन सक्नु भएन तपाईँले भनेर तपाईँको यो पदलाई प्रश्न गर्ने हो कि कसलाई प्रश्न गर्न जाउँ सर यो?
सर यो प्रश्न सामूहिक प्रश्न हो, त्यो प्रश्न सोध्नुपर्ने मध्ये म पनि पर्छु एकजना।
भनेपछि यो गोलमाटोल खालको प्रश्न हो।
क्लोमटाल होइन, यो बृहत प्रश्न हो सर, व्यापक प्रश्न हो। किनभने विद्यालय शिक्षा विकासका लागि समुदाय अभिभावकदेखिबाट लिएर राज्यका संयन्त्रसम्म चाहिँ समान जिम्मेवार।
सर मलाई अलिकति यहाँ म विद्यालयहरूमा पुग्दाखेरि चाहिँ एउटा विद्यालयमा टोटल विद्यार्थी सङ्ख्या जति छ त्यहाँभन्दा बढी शिक्षक र कर्मचारीहरूको सङ्ख्या छ।
मलाई सरले चाहिँ एउटा चाहिँ मिडियाको माध्यमबाट एकदम महत्त्वपूर्ण सूचना चाहिँ उपलब्ध गराइदिनु भएको छ होइन। म सरसँग चाहिँ अरू बेला होइन, जानकारी त छ, तर शिक्षक सङ्ख्या बढी विद्यार्थीभन्दा
यो जानकारी नै थिएन। शिक्षक कर्मचारी, शिक्षक र विद्यार्थीको सङ्ख्या चाहिँ बराबर छ, शिक्षक र कर्मचारी जोड्दाखेरि चाहिँ विद्यार्थीको भन्दा बढी हुन्छ।
अहिले त्यस्तो अवस्थामा रहेका केही विद्यालयहरूको शिक्षकलाई चाहिँ त हामीले झिकेर चाहिँ व्यवस्थापन गरिसकेका छौँ सर जानकारीमा आउँदा। तर मैले अघि नै भने सरले चाहिँ अब यो उठाउँदै थिएँ, मान्छेहरूको चाहिँ बसाइँ सराई र चाहिँ कामको खोजीमा हिँड्ने जुन प्रवृत्ति सहरीकरणमा छ त्यसका कारणले गर्दा हाम्रो चाहिँ आइरहेको तथ्याङ्क एक महिना पछाडि फेरि अर्को तथ्याङ्क पनि चाहिँ जन्मने हुन्छ।
एउटा आधारभूत विद्यालयमा पढाउने शिक्षकले उसको पारिश्रमिक कति हुन्छ सर?
22,500 22,500देखि माथि हुन्छ।
यसरी हुँदाखेरि अब एउटा विद्यालयमा 3 जना विद्यार्थी छन्, 3 जना शिक्षक छन्, एउटा विद्यार्थी बराबर एउटा शिक्षक पर्दछ र एउटा विद्यार्थीलाई उसले पढाए बापत 22,500 रुपियाँ सरकारले पे गर्नुपर्छ। यो पैसा भनेको निजी विद्यालयमा जुन अभिभावकले पैसा तिर्छन् त्योभन्दा कैयौँ गुणा बढी हो। यो भनेको निजी विद्यालयको भन्दा सरकारी विद्यालयको अध्ययन शुल्क बढी छ, फरक यति हो त्यो सरकारले तिर्दिएको छ, होइन सर?
होइन, लगानीका हिसाबले चाहिँ त्यो पर्न सक्छ सर, म त्यो कुरामा सहमत छु। तर कुरा के हो भने सरकारले चाहिँ कानुनी रूपमा चाहिँ जे कुराहरू घोषणा गरेको छ, ती प्रतिबद्धताहरू जे गरेको छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा, त्यो पुरा गर्नका लागि पनि कहिलेकाहीँ त्यसको लागत बढ्न सक्छ। तर हामीले के गर्नुपर्छ भने त्यो बच्चा हामीले त्यहाँबाट व्यवस्थापन गरेर चाहिँ शिक्षक व्यवस्थापन गरेर हटायौँ भने
त्यसलाई त एप्रिसिएट नै गऱ्यौँ हामीले, त्यसमा त कुनै दुई मत नै छैन। भन्न खोजेको के मात्रै हो भने यति धेरै लगानी छ तर आउटपुट आएन भन्नेतर्फ मात्रै इङ्गित गर्न खोजेको हो। एउटा विद्यार्थी छ, अब त्यो स्कुल बन्द गर्ने अथवा उसलाई शिक्षाको अवसरबाटै वञ्चित गर्ने भन्ने खालको आशय हुँदै होइन। उसलाई त्यति नै जिम्मेवार ढङ्गबाट सरकारले शिक्षा दिनुपर्दछ, सरकारको दायित्वभित्र पर्दछ। सरकारले गरेका विभिन्न एग्रिमेन्टहरूमा ती कुराहरू मेन्सन छन्, त्यसमा सरकार चुक्नु हुँदैन भन्ने कुरामा हामी क्लियर छौँ। विद्यार्थी भित्र्याउनलाई सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या बढाउनको लागि चाहिँ के गर्नुभयो तपाईँले?
हामीले चाहिँ पहिलो कुरा चाहिँ हामीले चाहिँ हरेक शैक्षिक वर्षको चाहिँ सुरुवातमा वैशाखको चाहिँ 2 गतेबाट जेठको 14 गतेसम्म भर्ना अभियान र घर दैलो कार्यक्रमहरू सञ्चालन गर्छौँ हामीले। घर दैलो अभियान पछाडि चाहिँ जुन जुन बच्चाहरू कुन समस्याका कारणले नआएको भन्ने कुरा आइडेन्टिफाई पनि गर्न लाउँछौँ हामीले। अब हाम्रैमा आएन र अन्त गयो भने त्यसले चाहिँ त्यो थप कार्यक्रमहरू सञ्चालन गर्ने हो, विद्यालयभित्रको गतिविधि सञ्चालन गर्ने हो। त्यो जो बच्चा आइरहेको छैन त्यो बच्चा ल्याउनका निम्ति चाहिँ अहिले चाहिँ त्यही कुरा गर्दै थिएँ मैले। त्यसका निम्ति अब हामीले तल्लो कक्षाका लागि चाहिँ अहिले हाम्रो सामुदायिक
दुईवटा कुरा भयो सर, व्याख्या गर्ने भन्दा पनि के गर्नुभयो यहाँहरूले भन्ने प्रश्न हो। हजुर, व्याख्या सटिकमा।
अर्को कुरो भनेको चाहिँ अब दिवा खाजाका कार्यक्रमहरू लाने। सामुदायिक विद्यालयका बच्चाहरू कतिपय चाहिँ बिहान भोकै आएका पनि हामीसँग प्रमाणहरू हुन्छन्।
तेस्रो, दिवा खाजाको व्यवस्था।
चौथो चाहिँ स्टेसनरीका लगायतका व्यवस्थाहरू चाहिँ हामीले चाहिँ त्यहाँ गर्दैछौँ। अनि त्यस पछाडि चाहिँ अर्को भनेको अब बिस्तारै आइटीका कुराहरूलाई कम्प्युटर माध्यम भन्छौँ हामीले अहिले हाम्रो भाषा।
यो कुरा चाहिँ गरेको कुरा भन्दै हुनुहुन्छ कि अब गर्छौँ भन्ने कुरा भन्दै हुनुहुन्छ?
हामी त्यो कामको कार्यान्वयनको क्रममा छौँ।
अब एउटा मात्रै मेरो प्रश्न छ सर, यो अघि तपाईँले जुन कार्यान्वयनको क्रममा छौँ भनेर भन्नुभयो केही कुराहरू, र केही कुराहरू त गरि नै सक्यौँ भनेर भन्नुभयो भन्ने कुरा थियो यहाँको। गरिसकेका प्रयासहरू पनि प्रभावकारी भएनन् भन्ने निष्कर्षमा पनि पुगिसक्नुभयो होला।
पूर्ण प्रभावकारी भएनन्, पूर्ण केही हदमा प्रभावकारी त भए, हामीले चाहिँ बच्चाहरू त ल्यायौँ, तर पनि बच्चाहरू अझै बाहिर छुटिराख्यो क्या, पहुँचका हिसाबले पनि बाहिर रह्यो। तिनीहरूलाई ल्याउनका निम्ति दोस्रो चरणको चाहिँ कार्यक्रमहरू फेरि सञ्चालन गर्न हामी बाध्य भयौँ। अब के हो भने यसलाई कसरी टिकाउन सकिन्छ स्कुलमा।
महानगरका कर्मचारी, शिक्षा प्रशासन महाशाखाका कर्मचारी, तपाईँ त्यसको नेतृत्वभन्दा पनि म्यानेजमेन्टको पार्ट तपाईँले सम्हालिरहेको यहाँका निर्वाचित भएका जनप्रतिनिधिहरूले यी सबै प्रयासहरू गर्दाका बावजुद पनि रिजल्ट नआउँदाखेरि यहाँहरूको कार्यक्षमतामाथि प्रश्न उठाउन मिल्ला कि नमिल्ला सर?
सर, अहिले म स्थानीय तहको शैक्षिक प्रशासन महाशाखा कर्मचारी बोल्दैछु। एक वर्षदेखिबाट चाहिँ महानगरपालिका अथवा स्थानीय तहले आफ्ना कुरालाई चाहिँ प्रयासहरू अगाडि बढाएको छ। त्यसैले हामीले वर्षौँदेखिबाट देखिएका कमजोरीहरू अहिले चाहिँ किन समाधान भएनन् होला भनेर चाहिँ मैले यो कुराको जवाफ दिन अलि सक्दिनँ सर। होइन
यस्तो पनि हुन्छ सर, यो के छ भने कर्मचारीहरूको सरुवा हुन्छ, बढुवा हुन्छ, आउने जाने भइरहन्छ। 2 वर्ष बस्ने एउटा कर्मचारीलाई म 2 वर्षको बिचमा नै के नै हुन्छ भनेर जिम्मेवारीबाट पन्छिँदै जाने हो भने कर्मचारीलाई त कुनै प्रश्नै नगर्दा हुन्छ सर। त्यसो भए
सर, हामी पन्छिन सक्ने अवस्था हुँदैन नै, किनभने चाहिँ महानगरपालिकाले पनि शिक्षाको विषयवस्तुलाई चाहिँ एउटा नियमावली पारित गरेको छ। त्यो नियमावलीको आधारमा स्तरीय शिक्षा प्रदान गर्नका निम्ति क्रियाशील हुने हो। म हिजो थिएँ कि थिइनँ भन्ने कुरा होइन, भोलि हिजो का कामहरूलाई चाहिँ मैले अझै थप गर्ने हो। मैले भन्न खोजेको के भने हामी एक वर्षदेखिबाट कामको लागि राख्यौँ।
मैले भन्नु खोजेको त्यही हो, तपाईँको पदलाई प्रश्न गर्ने।
हो, पदलाई प्रश्न गर्ने हो एकदमै। मैले हिजो फलानाले के गर्यो भनेर चाहिँ म त्यसबाट उम्कने अवस्था चाहिँ हुन सक्दैन, किनभने यो चेयरले गरेको कुरा हो। हिजो पनि चाहिँ एउटा संस्थागत जिम्मेवारी हो र म त्यही संस्थागत जिम्मेवारी सम्हाल्न आएको हो। त्यसै भएको हुनाले चाहिँ हामीमा भएको सामुदायिक विद्यालयमा शैक्षिक गुणस्तर विकासका निम्ति धेरै चुनौतीहरू छन्, धेरै काम गर्नुपर्ने छ, त्यो कुरालाई स्वीकार गर्नुपर्छ।
सोध्न खोजेको मुख्य कुरा भनेको सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या किन कम भयो भन्ने हो। लामो छलफल भयो, यसलाई चाहिँ छोटकरीमा समराइज गरिदिनुहोस् त सर, मेरो मूल मुद्दालाई।
सामुदायिक विद्यालयहरूमा मैले अघि चाहिँ लास्टमा भनेकै कुरा हो सर, शैक्षिक, आर्थिक र चाहिँ प्रशासनिक व्यवस्थापकीय जुन चाहिँ प्रबन्ध उपयुक्त गर्नुपर्ने हो, त्यसमा चाहिँ हामी कहीँ न कहीँ चुकिराखेका छौँ। त्यसका कारणले गर्दाखेरि चाहिँ स्तर बढ्नमा कठिनाइ भयो।
र जाँदा जाँदै सरकारी स्कुलहरूको बारेमा यत्रो रामायण भनिसक्दा हामीलाई त एक ठाउँमा पनि सम्झेन, एक पटक पनि सम्झेन भनेर राजनैतिक दलका स्थानीय नेताहरूले चित्त दुखाइरहनु भएको हुनसक्छ। यहाँहरूको चित्त दुखाउने पटक्कै मनसाय छैन। सरकारी स्कुलहरूको यो हरिबिजोग हुनुमा यहाँहरूले खेल्नुभएको भूमिकाको मूल्याङ्कन गरिएन भने त पापै लाग्छ। सरकारी स्कुललाई आफ्नो राजनीति गर्ने थलो बनाउने यहाँहरू नै हो। सरकारी स्कुलमा आफ्ना भाइ बुहारीहरूलाई शिक्षकको रूपमा भर्ती गरेर आफ्ना नाति नातिनाहरूलाई बोर्डिङ स्कुलमा पढ्न पठाउने यहाँहरू नै हो। सरकारी स्कुलको यो हरिबिजोग हुनुमा यहाँहरूले खेल्नुभएको भूमिकाको उच्च मूल्याङ्कन गरिएको छ। अब चित्त बुझ्यो नेताज्यू? गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।